केटाहरूको झन्डै स्कुटर उडेन खाल्टोतिर हो यस्तैतिर क्या, यहाँ पुग्यो क्या, लिटरली यहाँ पुगेको अनि ब्रेक लागेको क्या। ग्याङ्स्टर फोटो खिच्न लागिरहेको छ यहाँ टक्क पाराले, त्यही भएर यसो बाटो बुलेट त ढेकाल्नु पर्ने अवस्था हो। पुलिसले झन्डै गाड हान्दैन हाम्रो, यस्तो छ। आर्मीले, सरी आर्मी नै होइन, सशस्त्र प्रहरी पनि होइन, सेना, नेपाली सेना झन्डै ल्याङ हान्दैन। यहाँ हाम्रो चाहिँ स्पिकर फुटो गाइज, गाइज यो बाटो त नआउने यार, ओए त्यसको लुगा झऱ्यो।
Guys, before and after.
यहाँ हेर्नु है होटेल, होटेल be like.
Ladies and gentlemen, are you ready?
Hello guys, welcome back. के सबजना I hope great. अनि सबैजनालाई फर्स्टमै ह्याप्पी न्यु इयर। हुन त तपाईँहरूले हेर्ने बेला यो ह्याप्पी न्यु इयर भइसकेको हुन्छ होइन, त्यही भएर चाहिँ ह्याप्पी न्यु इयर। आज चाहिँ ह्याप्पी न्यु इयर इभ हो, न्यु इयर इभ हो नेपाली 2000। अहिले 83 होइन, अब पर्सि भोलि 83 होइन, 83। मैले हिजोको भ्लगमा चाहिँ 84 भन्दैछु बिर्सेर। त्यस्तै छ। आजकल त्यो स्कुल कलेज नगएपछि त्यो डेट कति हो नै थाहा हुन्न क्या, अनि त्यस्तो छ होइन। अनि आज म कता कता जान्छु त्यो तपाईँहरूलाई देखाइ नै हाल्छु। आज चाहिँ मेरो एउटा साथीको बर्थडे छ, अनि अहिले चाहिँ त्यहीँ जाँदैछु म। बोलाएको चाहिँ यसो के गर्नलाई हो थाहा छैन, आयो के भन्नु होइन, होइन त माझ भाइ। अनि अब चाहिँ हामी त्यहाँ जान्छौँ, केटाहरूलाई भेटाउँछौँ, अनि कहाँ कहाँ जान्छौँ त्यो पनि देखाउँछौँ। अनि भरे रातिको चाहिँ इभमा चाहिँ म लाइक एक ठाउँमा जान्छु होला, त्यहाँको पनि तपाईँहरूलाई म देखाइ नै हाल्छु है। सो के कस्तो हुन्छ आज न्यु इयर कसरी मनाइन्छ भनेर हेर्नु होला। यो भिडियो नभए अर्को भिडियोमा चाहिँ न्यु इयर मनाएको आउन सक्छ। सो गाइस त्यही हो, लास्टसम्म हेर्नु होला। अहिले चाहिँ म केटाहरूलाई भेटाएपछि भेटाउँछु है तपाईँहरूलाई चाहिँ।
भिडियो बनाउँदैछ कि रुक्न, भिडियो बनाउँछ।
Happy birthday Saugat.
अरे लड्छ नि मुजी, सरी ओ मुजी ए। ओए ओए मर्ला।
ल हिँड। बनाएँ मैले त।
खस्यो नि।
हिँड हिँड हिँड।
आएको नि भए।
हिँड हिँड, केही हुँदैन, त्यो फाल्ने बरु। अन्त सन्दीप दाई। केटा हो। खोइ लडेको, खोइ सौगात।
Happy birthday Saugat.
मेरो हातमा लाग्छ ओइ।
के पनि हुँदैन, के भयो त?
पर्दैन पर्दैन। अलिक ठुलो पार्न यार।
भोलि बान्धे केटा, मेरो बान्धे किन यहाँ भन बान्धे सबैलाई मुला गाह्रो हुन्छ नि। बान्धे।
कसकोमा कनेक्ट छ?
One eternity later.
Guys, before and after. Psycho हो। ओइ चिप्लो चिप्लो।
यहाँ हेर्नु है होटेल बिलाइक। गाइस, आज मेरो बर्थडे हो। यहाँ हेर्नु, बर्थडे बोय भन्दा यहाँ रुम देखाउँछु ल म तपाईँहरूलाई। यहाँ हेर्नु होटेल कति राम्रो थियो हामी आउने बेला।
के भने यार, यो छिरीले हो क्या सबै।
यहाँ हेर्नु त, ओहो, सबजना ह्याप्पी होली खेलिरहेको छ यहाँ केकको। ल ल, बर्थडे कस्तो भयो अहिलेसम्म? कस्तो भयो?
अहिले फेरि आउँदैछ।
यहाँ हेर्नु त, सबको अनुहारमा
यो नाके छ, यो नाके।
सब बढी त्यहाँ हो, ऊ अर्को बढी त्यहाँ भने त्यहाँ हो। यस्तो छ।
कहाँ हो?
गाइज, बर्थडे मनाइयो होइन, अब टक्क पाराले हामी माथिपट्टि जान्छौँ।
अनि माथि अब के के हुन्छ त्यो तपाईँहरूलाई देखाउँछु। मैले सबै भिडियो कभर गर्न पाइनँ है, जे होस् हाई गर्दैछ त्यहाँ बिचरा, गाह्रो छ अरे। Thank you thank you thank you thank you thank you हजुर thank you भन्दै गाइज। अब हामी उयो माथिबाट जान्छौँ अनि तपाईँहरूलाई देखाउँछु है म। Guys off roading, dam off roading. ए आयो आयो, अब सबजना केटाहरू आयो। अँ नेपालहरू छैन, नेपालहरू माथि थियो होइन?
त्यही भएर ओए नेपालै आएन। ओए माथि छ है सचिन
तल छ क्या नेपाल,
ए नेपाल तल गइसक्यो हो?
सुरुमा पुगिसक्यो तल।
ए म त हाम्रो एकजना साथी हरायो सोचिरहेको क्या।
ओए तल पनि 2 इन्च बढ्यो यार।
तर गाइज यहाँ यस्तो हरियाली चाहिँ सेक्सी छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले टक्क।
हो
तर मेरोमा यो कस्तो बालुवा हो के हो यो, कस्तो धुन्धुला धुन्धुला आएको यस्तो। यहाँबाट कस्तो रातो ओरेन्ज कलरको देखिरहेको क्या सन पनि।
हो र
यहाँ नु ब्याटम्यान छ यहाँ, यता यता हेर न क्यामेरामा बाबु, ब्याटम्यान छ यहाँ। ब्याटम्यानले चलाइरहेको टक्क। यो केटी चाहिँ किन हो बिचरा लजाएर सुतिसक्यो, अया अया गर्छ किन हो, घोच्यो घोच्यो भन्छ भने कस्तो किन घोच्यो भन्दाखेरि भन्दै भन्दैन फेरि ओहो दादा धुलो उडाएर हेर्नु त केटाकेटी हो गाइज। त्यहाँ हेर्नु न सनसेट हो के भन्छ, यस्तो मिठो छ। धरी धरी धुलो खुवाएर चाहिँ फेरि मुखभरि सर्राह।
बनाएर हो।
ठाउँ त भवाल रहेछ त, ओहो नेस्टी ठाउँ रहेछ त।
ओ ल ल ल ल ल ल हो
चेन्ज गर।
ल ल ओ त्यस्तो कस्तो मिसफायर हानेको त्यो डुडेकोले तान्ने जस्तो छ यार। किन ओए रङमती उकालै उकालो छ यार रङमती। ओए केटाहरू त्यही छुटिसक्यो है गाइस।
गाइज यो बाटो त नआउने यार, ओए त्यसको लुगा झऱ्यो। आया यहाँ हाम्रो चाहिँ स्पिकर फुट्यो गाइज, टक्क पाराले यस्तो बिजोग बाटो रहेछ यहाँ। स्पिकर त चकनाचुर भयो त। अनि बुलेट त ढेकाल्नु पर्ने अवस्था।
नेपालले दुईजना
फेरि भिडियो कसरी अफ भइरहेको क्या?
नेपाललेबाट दुईजना जान्दै गयो।
अब त्यो त नेपाल र नेपाली भइगयो नि होइन।
नेपाली नेपाल तर त्यसले नि लास्ट रफ चलाउँछ यार मुजी, अघि झन्डै मारिदियो
लास्ट कट हान्छ त्यो कट,
तर बाबा चाहिँ बाबा चलाउँछ है।
नचाहिने ठाउँमा कट हान्छ।
खुट्टा दुखे।
त्यही भने मुजी।
नराम्रो खालको
ल
सिँगेरो तान्ने त्यो दुखाले कुरो तान्यो नि
मलाई त अघिदेखि सोचाएर
हिँड्दै जान्छ।
गाइज आज त मेरो यो के अरे रनिङ वाक जे भने नि कम्प्लिट हुन्छ होला। यस्तो उकालो चढेको छ आज है। यहाँ चाहिँ फोटोसुटको लागि एउटा खतरा ग्याङ्स्टर फोटो खिच्न आइरहेको छ यहाँ टक्क पाराले। त्यही भएर यसो बाटो छेकिरहेको छौँ हामी यहाँ पुरै है। तारेभिरको पोल्युसन त अब नेपाल हो, हेर्नु केही दिएको छैन, यस्तो राम्रो भ्यू छ, केही दिए होइन, के भन्नु। हेर्नु त ऊ त्यो हामी चाहिँ तारेभिर, हामी चाहिँ ऊ तारेभिर, हामी भर्खर उ त्यहाँ पुग्या।
क्या चाहिँ
ए पुलिसले झन्डै गाड हान्दैन हाम्रो, यस्तो छ। आर्मीले, सरी आर्मी नै होइन, सशस्त्र प्रहरी पनि होइन, सेना, नेपाली सेना झन्डै ल्याङ हान्दैन।
सरहरूभन्दा राम्रो भएको थियो।
अँ यार एक्ज्याक्टली। तर राम्रै कुरा गर्नुभएको थियो तर जे होस्
बल्ल थाहा भएछ त्यसलाई तोरो।
यस्तो यस्तो छ। ग्याङ्स्टर फोटो बनाउनलाई हामीले तर मिल्दै मिलेन क्या, कस्तो अलि यता यता छेउछेउ चेप्या भए त हुन्थ्यो। गाह्रो छ, गाह्रो गाह्रो। तर ठाउँ चाहिँ बवाल छ। तर यहाँनिर यस्तो अफरोड छ नि, ओहो ल्याङ क्या, यस्तो अफरोड चाहिँ यहाँनिर थेट केटाहरूको झन्डै स्कुटर उडेन खाल्टोतिर हो यस्तैतिर क्या। यहाँ पुग्यो क्या, लिटरली यहाँ पुगेको अनि ब्रेक लागेको क्या, यस्तो छ। Guys off-roading, damn off-roading. ए आयो आयो, अब सबजना केटाहरू आयो। अँ नेपालहरू छैन, नेपालहरू माथि थियो होइन?
नेपालले आएन। माथि छ है सक्छ।
तल छ क्या नेपाल, सुरुमा पुगिसक्यो तल।
ए नेपाल तल गइसक्यो हो? ए म त हाम्रो एकजना साथी हरायो सोचिरहेको क्या।
तल 20 इन्च बढ्यो यार।
तर गाइस यहाँ यस्तो हरियाली चाहिँ सेक्सी छ है, हेर्न सक्नुहुन्छ तपाईँहरूले टक्क। तर मेरोमा यो कस्तो बालुवा हो के हो यो, कस्तो धुन्धुला धुन्धुला आएको यस्तो। यहाँबाट कस्तो रातो ओरेन्ज कलरको देखिरहेको क्या सन पनि। यहाँ नु ब्याटम्यान छ यहाँ, यता यता हेर न क्यामेरामा बाबु, ब्याटम्यान छ यहाँ। ब्याटम्यानले चलाइरहेको टक्क। यो केटी चाहिँ किन हो बिचरा लजाएर सुतिसक्यो, अया अया गर्छ किन हो, घोच्यो घोच्यो भन्छ भने कस्तो किन घोच्यो भन्दाखेरि भन्दै भन्दैन फेरि। ओहो दादा धुलो उडाएर हेर्नु त केटाकेटी हो गाइज। त्यहाँ हेर्नु न सनसेट हो के भन्छ, यस्तो मिठो छ। तरितरि धुलो खुवाएर चाहिँ फेरि मुखभरि सर्राह। सो हे गाइज, सबैजना फर्स्टमा त ह्याप्पी न्यु इयर। यो भिडियो आउनुजेलसम्म ह्याप्पी न्यु इयर भइसक्छ। सो सबैजना मेरो अडियन्सलाई चाहिँ ह्याप्पी न्यु इयर, लाइक नयाँ वर्षको सबैजनालाई शुभकामना होइन। अनि त्यसपछि आज चाहिँ मेरो साथीको बर्थडे थियो, अनि आज न्यु इयर इभ पनि हो क्या। बट यो भिडियो चाहिँ लाइक इभ सकिसकेको हुन्छ, न्यु इयर नै भइसकेको हुन्छ। बट आज चाहिँ इभ थियो, अनि म एउटा अर्कै ठाउँमा जाने सोचिरहेको थिएँ क्या। बट त्यहाँ चाहिँ अलिकति प्लान क्यान्सल भयो। क्यान्सल भन्दा पनि यता मलाई साथीको बर्थडेमा जानु थियो, अनि त्यहाँ जाँदा जाँदै लाइक अलिकति लेट जस्तो भयो क्या। अलिकति मलाई 4 बजी उहाँ पुग्नुपर्ने थियो, बट 4 बजी म यतै नै थिएँ। सो त्यहाँ गइनँ। बट केही छैन, हामीले उता भन्दा नि यतै रमाइलो गऱ्यो जस्तो लाग्छ होइन। लाइक त्यति बेला रमाइलो हुँदैन क्या, बट जब मेमोरिज हुन्छ नि त्यो बेला रमाइलो हुन्छ क्या। त्यो बेला चाहिँ रमाइलो भएको फिल हुन्छ क्या, हुन्छ नि। तपाईँले पहिला गर्नुभएको कुरालाई त्यति बेला इन्जोयमेन्ट हुँदैन क्या, तर त्यही कुरा नि जब मेमोरिजमा परिवर्तन हुन्छ नि त्यति बेला चाहिँ लाइक अलिकति हुन्छ नि, या ओइ मजा आएको रहेछ यार जस्तो हुन्छ क्या। हामी चाहिँ लाइक उता तारेभिर गएको थियौँ राइडमा, अनि त्यसपछि त्यहाँनिर चाहिँ हामी हल्ला हल्ला गर्दै गएको थियौँ क्या। अनि एउटा पुलिस अङ्कलले होइन नेपाल सैनिक, नेपाली सेना अङ्कलले चाहिँ लाइक के भन्नु भन्दाखेरि हल्ला नगर भाइहरू, कस्तो क्या खतरा मोटिभेसन दिनुभएको थियो क्या। अनि त्यो खतरा लाग्यो क्या, त्यो एउटा यादगार कुरा भइसक्यो क्या हाम्रो लागि होइन। त्यति बेला त के भाषण सुनाए जस्तो लागेको थियो होला, बट अहिले आएर त्यो क्या खतरा लागिरहेको छ क्या होइन। सो गाइस त्यही नै हो, इभ यसरी नै भयो। अनि आज कुदेन भन्न सक्नुहुन्छ होला होइन। कन्सिस्टेन्सी भनेको चाहिँ एउटा यस्तो हो क्या, म घरमा सुतेर बसेँ भने अनि त्यहाँ अल्छी मानेर गइनँ भने चाहिँ त्यसलाई कन्सिस्टेन्सी ब्रेक भन्छ क्या। तर म आज नि खतरा हिँडेको छु क्या, त्यो अफ रोडिङमा 3जना थियो, अनि त्यही भएर अलिकति हुन्छ नि कसरी हिँडेको थिएँ क्या। सो कन्सिस्टेन्सी यहाँ अझै पनि ब्रेक भएको छैन गाइज, म सुतेर त बसेको होइन, बट केही छैन, कन्सिस्टेन्सी ब्रेक भएन होइन। यही नै हो ठुलो कुरा। भ्लग लामो पनि भइसक्यो होला, के कस्तो लाग्यो भ्लग इन्जोय गर्नुभयो कि भएन प्लिज कमेन्ट डाउन बिलो होइन। अब भोलि न्यु इयर छ, सो छिटो पनि सुत्नुपर्ने हुन्छ। सो म अहिले यो एडिट गरेर लाइक अपलोडको लागि राखिदिइहाल्छु होइन गाइज। सो त्यही हो गाइज, अब अर्को भ्लगमा भेटौँला। अहिलेसम्म हेरिदिनु भएकोमा thank you मनदेखि नै। सो गाइज त्यही हो, thank you for watching. नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु। पिस आउट, जय नेपाल।